हेलो गाइज, आजको हाम्रो कति दशौँ दिन अनि हामी चाहिँ हिँड्दैछौँ र हिँड्नलाई निक्लेको। यस्तो चिसो हावा छ, यस्तो चिसो हावा छ। अनि अब यहाँ त हामी अहिले आँगनमा छौँ, त्यही भएर घरको लाइट आइरहेको छ। अब बाटो पुरै अँध्यारो छ, पानी पर्ला पर्ला जस्तो देखिँदैछ मौसम पनि। अनि अर्को भनेको चाहिँ हावा एकदमै धेरै छ, तर पनि हाम्रो च्यालेन्ज हो, हामी लाग्यौँ। यस्तो हो, हामी नदेखिन सक्छौँ, अब बाटोभरि सायद नदेखिन सक्छौँ, हामी हिँड्यौँ होइन, किनकि अँध्यारो भइसकेको छ, अँध्यारो अँध्यारो छ, कालो कालो देखिन्छ, मान्छे देखिने होइन गाइज। त्यो भएर ओ my God, चिसो चाहिँ यस्तो धेरै। च्यालेन्ज थिएन भने यो चिसोमा तिमी के गर्न रुचाउँथ्यौ?
सुत्नु।
कसरी सुत्नु? सिरक ओढेर गोटोमोटो पारेर सुत्न मन लाग्थ्यो होला नि।
हो त।
बिचरा अब हेर त अँध्यारो आउँछ, केही छैन। ल ल यस्तै छ गाइज। अब यो क्यामेरा ब्याक छ कि फ्रन्ट छ तपाईँलाई थाहा छैन नि त होइन, किनकि अगाडि भयो भने यस्तै कालो आउने हो, पछाडि भयो भने यस्तै कालो आउने हो।
चिसो मौसम, बिहान।
अनि त्यस्तो छ ल को समय। अनि यिनलाई साथ लिएर हिँडेपछि होइन, हाँसो चाहिँ हो क्या फेरि नि प्यारी हो। को रुन्छ हौ बिहान बिहान?
स्याल।
स्याल किन रोको अरे?
उसलाई नै त चिसो हुन्छ नि त।
चिसो भएछ। यो चाहिँ बाँसघारी हो है, अब देखिँदैन, अँध्यारो छ। बसेसहरू बस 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 गाडी। ब्याकमा चाहिँ फ्ल्यास बाल्दाखेरि यतिको देखिँदो रहेछ है होइन, फ्रन्टमा त पुरै जिरो हो। आज हामी दशौँ दिनमा छौँ र हामीले अहिलेसम्म हाम्रो च्यालेन्ज 30 डे च्यालेन्जको एक तिहाई पार गऱ्यौँ आज होइन, 3 भागको एक भाग पार गरेका छौँ। अनि अहिलेसम्म आउँदै गर्दा रमाइलो भइरहेछ, बिहान उठेर लुखुर लुखुर कुद्न पाइरहेछ होइन। अनि के छ त तिमीलाई एक तिहाई पुरा गर्दा के भन्न मन छ?
अब दुई तिहाई हुँदै अनि पुरै 30 दिनसम्म पुगेपछि मात्रै।
हो, 30 दिन पछाडि फेरि अरू गर्ने मन छ कि छैन?
मलाई त छैन।
ओ my God, किन त्यस्तो?
बिहान बिहानै यसरी चिसोमा चाहिँ।
अब यही नै बिचरा यस्तो नभन न यार, पाप गरे जस्तो नबनाउ न मलाई। आयो बिहान बिहान चिसोमा को हिँड्छ अरे त गाइस, को हिँड्छ? अहिले देखाउँछु ल बाटोमा हिँड्दै गरेको मान्छे भेटाएपछि को हिँड्छ बिहान बिहान भनेर, को हिँड्छ अरे? मेहनती मान्छेहरू
ए,
जो मेहनत गर्न रुचाउँछन्।
मेहनती मान्छे हिँड्दैनन् बिहान बिहानै चाहिँ।
को हिँड्छ?
बिहान बिहानै हिँड्ने भनेको यस्तै मेहनत नगर्ने मान्छे हो।
ए अँ, मेहनत नगर्ने मान्छे बिहान उठेर हिँड्छ, ओछ्यानमा सुतिरहन्छ।
अब मेहनत नगरेपछि मान्छेहरू यत्तिकै खान्छन् मात्र अनि मोटाउँछन्, अनि मोटाएपछि अनि के गर्ने भन्दा लु बिहान बिहान एकछिन चाहिँ हिँडिदिउँ न भन्ने हुन्छ। मेहनत गर्ने मान्छे दिनभरि मेहनत गरेको हुन्छ, उसलाई बिहान बिहानै उठेर हिँड्नु आवश्यकै पर्दैन।
ओहो त्यस्तो हुन्छ। अनि अब यस्तै बिहान बिहान तर जे होस् हरियाली अनि हावा, मतलब मौसम चाहिँ एकदम बिन्दास टाइपको हुने है। अब सहरको जस्तो उज्यालो त छैन भिडियो खिच्नलाई, तर एकदम बबाल टाइपको। गाउँमा भएका यी बोट बिरुवाहरू नि है, यो चाहिँ साह्रै राम्रा कुरा हुन्। मलाई कसले हिजो अनु भाइले क्या, दाइ बिहान बिहान उठेर तपाईँ कुद्नु हो भने ठिक छ होइन, कुद्नु भने तपाईँको पेट घट्छ, तपाईँ हिँड्नु भयो भने चाहिँ झन् धेरै बढ्ने रहेछ यार भन्छ। निकै उज्यालो भयो जस्तो आयो नि, तर यस्तो उज्यालो चाहिँ भएको होइन। यो हाम्रो चाल हो भिडियो निकाल्ने। ल ल ल ल, के अरे? ए अल्छी नगर्नु, सङ्गम चोक पनि टाढो हो।
म रेशम चोक पुगौँ भन्दै थिएँ।
ए त्यसो गर्नुहुन्छ म चाहिँ गलेको।
किन यस्तो भनेको तिमीले, किन? Why, what is the reason? गल्यो उफ, यति हिँडेर गलेर हुन्छ जिन्दगीमा? ट्रेकिङ जाने मान्छे अरे यति हिँडेर गल छैन अरे, कसले पत्याउँछ? क्यामेरातिर रहेछ अलिअलि हाँसे जस्तो गर्छन् र त्यही ठुलो कुरा हो अहिले त। धन्न क्यामेरा तर नि
हो नि।
बिहान बिहानै लिएर हिँड्दा रिसाउने बानी तिमीको कहिले नजानेको, कहिले कहिले नजानेको, केही न केही न्यु गरेर रिसाएकै हुन्छ होइन?
मलाई मनपर्छ नि त रिसाउन।
ओहो, रिसाउन मनपर्छ,
रिसाउने मेरो फेभरेट हबी हो।
मैले बताइदिउँ।
त्यो मलाई प्यारो हुन्छ।
यही मर्निङ वाक हिँड्नु थालेको तिमी रिसाएको, नत्र मैले तिमी रिसाएको देखेकै थिइनँ। यो मर्निङ वाकले त गाह्रै बनाउँछ है क्या हो गाइस। दिनमा एकचोटि नै रिसाएकै हुन्छ नि केही न केही कारणले। तर राम्रो आउनु थाल्यो रहेछ भिडियो, उज्यालो भयो नि अहिले अलिक उज्यालोतिर भइ आइसकेको छ गाइस। आज अलिक ढिलो ढिलै हिँड्ने कुरा चाहिँ हाम्रो हिजोको हामी अलिक ढिलोको भिडियो बनाउँदाखेरि अलिक राम्रो आएको थियो। अनि हिँड्ने पनि उठ्न चाहिँ बिहान अलिक छिटै उठ्यो भने हिँड्न चाहिँ अलिक ढिलो हिँडौँ भन्ने सल्लाह भयो, अनि त्यसरी नै हिँडेको ल होइन। कस्तो हो अँ ल भन्ने चाहिँ एउटा साथी चाहिँ चाहिन्छ है गाइस, यत्तिको चाहिँ चाहियो क्या।
सपोर्टिभ।
सपोर्टिभ यत्तिको चाहिँ हुनु पर्यो, जे भने पनि हो अँ ल हुन्छ यति भन्यो, रिसाएरै फुलिँदा नि यति चाहिँ भन्छन् त खुसीमै लाग्छ। कस्तो राम्रो आयो यार, घाम भएर हो त। ल आज हामी चोकसम्म आयौँ। यो चोकको पुरै उज्यालो छ अनि मान्छेको चहल पहल चाहिँ एकदम कम्ती छ। अनि यो ठ्याक्कै चोक चाहिँ किनभने यो यता अमर जाने, यो यता खोलातिर जाने, यता रेशम चोकतिर जाने, अनि यता अहिले हामी आएको बाटो चाहिँ शुक्रबारतिर जाने बाटो। गलेर बस्न आँटे जस्तो गरेर जानुभयो, मैले यति भन्दै बस्नु भएन होइन। जाऊँ ल, हामी चोकसम्म आयौँ। अब आजलाई यति नै, किनकि आज हाम्रो अलिक हतारको सेड्युल पनि छ है। पानी पनि पर्ला जस्तो गरिरहेको रहेछ,
पर्छ होला।
पर्ला त पानी।
पर्ला।
मौसम एकदम भइरहेछ चिसो न चिसो। यिनीहरू घुम्ने बेला भयो अब। के छ भाउजू खबर? अन्त बिहान बिहान हाम्रो भाउजू हेर त यति राम्रो भएर हिँड्नु भएको, आमामा हेर त, ओहो यहीँ तलतिर चोकसम्म। तर कस्तो राम्रो देखेको है। अघि अँध्यारोमा निस्केको हामी उज्यालो हुन्छ हिँड्यो भनेपछि कति हिँड्यौँ होला त?
कम हो
यत्तिको हिँडेपछि त नि फेरि
के भन्छ?
सक्दिनँ नि फेरि कसैले, होइन त?
हो।
ल हामी हिँडेरै उज्यालो बनाइयो है गाइस, नत्र आज उज्यालो हुन्थेन होला, हिँडेरै उज्यालो बनाइयो। यत्तिको त भन्नु पर्छ नि त होइन नि। ल ल ल ल ल ल कस्तो लाग्यो त तिमीलाई हाम्रो गाउँ? उज्यालोमा यसरी हिँड्दै हिँड्दै घुमेको थिएनौ?
गाउँ जस्तै लाग्यो। हाम्रो गाउँ गाउँ जस्तै लाग्यो।
मन पऱ्यो कि मन परेन? मन पऱ्यो कि नै?
राम्रो छ।
हो, त्यसो भने अब यतै आएर बस्नुपर्छ होला हौ नि।
हुन्छ, किन नआउनु?
यतिको राम्रो गाउँ छोडेर के सहर बसिरहनु त, कि के हो?
त्यही त हो नि, हो।
हो, कहिले आउने?
कहिले आउने? गाउँमै छु त।
नि हामी गाउँमै छौँ है गाइस। किन भित्र
तिम्रो माया लाग्यो मलाई।
किन त्यस्तो भयो?
हात गर्दो बिचरा, हात हात फेरि फेरि क्यामेरा गर्दैछन्।
तिमीले माया नगरे कसले गर्छ त मेरो माया? के गर्नु, तिमीलाई एकछिन समाइदेऊ न क्यामेरा भनेको मान्दैनौ, मुखै धोएको छुइनँ भन्छ।
हो त।
मुख नधोएको मान्छे है गाइस, हेर्नु है।
यही हो है।
गाह्रो छ हौ।
कोदो पनि लडेको छ।
खोइ म दिग्गा कोदो हो, यो गाउँ हो गाइस, गाउँ हो।
ए,
यिनलाई कोदो र गाउँै चिन्दैन नि, गाउँ लिएर आएको छ, गाह्रो छ हो। तिम्रो घर गाउँमा होइन पहिला?
हाम्रोमा गहुँ रोपिँदैन नि त।
यहाँ पनि रोपिँदैन, यहाँ पनि छरिन्छ।
ए हो, अँ, छरिँदैन पनि थियो हाम्रो।
यिनले भनेको लडेको गाउँ चाहिँ यही गाइस। गाउँमा हावा आएर पानी पनि परेको त्यही भएर गाउँ होला। यता मकै लगाएछन्, यता नि गाउँ मकै पुरै बारी भरि भराउँछ गाइस होइन। यिनी गाउँ र कोदो नचिन्ने मान्छे। खै आजको हाम्रो यो 30 डे च्यालेन्जको 10औँ दिन होइन मिस?
हो त।
आज हामीले 10औँ दिन पार गरेका छौँ। एक तिहाई चाहिँ हामीले पुरा गरिसकेका छौँ र आज हामी गाउँतिर थियौँ, गाउँको अलिअलि सिनहरू राखेका छौँ। अलिक उज्यालो भएपछि घाम कस्तो देखिन्छ, अनि घाम भनेपछि फेरि पश्चिम है, गाउँ कस्तो देखिन्छ अनि अँध्यारो हुँदा कस्तो देखिन्छ भन्ने दुइटै सम्मिश्रण छ। अनि अहिलेको लागि चाहिँ हामीले यो 10औँ दिनको भिडियोलाई यहीँ सक्छौँ। हामी घर पुग्न लागेका छौँ। यो चाहिँ हाम्रो घर जाने बाटो हो र अहिलेको लागि हाम्रो भिडियो यति नै। फेरि भोलि भेटौँला। Bye bye.